नमस्कार। कालेबुङ नगरपालिकाले कालेबुङका प्रमुख प्रमुख कालेबुङ सहरका प्रमुख प्रमुख स्थलहरूमा फ्लाइओभर बनाउने अर्थात् फुट ब्रिज बनाउने जुन घोषणा गरिसकेपछि अर्थात् स्थलगत सर्वे गरिसकेपछि कालेबुङको जनमानसमा, कालेबुङ सहरवासीमा एकपल्ट फेरि फ्लाइओभरको सपना बिउझेर आएको छ। हामी कालेबुङ सहरमा यो फ्लाइओभर बनाउने जुन कालेबुङ नगरपालिकाले यसपालि मानिसहरूमा जुन सपना भनौँ या त्यो मानिसहरूको जुन आवश्यकता छ त्यो आवश्यकता एकपल्ट फेरि जुन बोध गराएको छ त्यसलाई लिएर हामी एकपल्ट फ्ल्यासब्याकमा जान सक्छौँ। फ्ल्यासब्याकमा भनेर भन्दाखेरि आजभन्दा लगभग 3 वर्ष अगाडि 29 मार्च 2015 को दिन यो कालेबुङ सहरमा यो फ्लाइओभर बनाउने दिशामा सर्वे भएको थियो। तत्कालीन जिटिए प्रशासनको तर्फबाट कालेबुङ सहरका प्रमुख प्रमुख स्थलहरूमा फ्लाइओभर बनाउने बारेमा सर्वेक्षण भएको थियो। तर आज 3 वर्ष बितेर गइसक्दा पनि यहाँनिर फ्लाइओभर बनिएन। यनकिन प्रकारले समय बित्दै गयो। गइसकेपछि आज आएर कालेबुङ नगरपालिकाले भर्खरै मात्र कालेबुङ सहरमा यो फ्लाइओभर अर्थात् फुट ब्रिज बनाउने विषयलाई लिएर एउटा परियोजनालाई लिएर यहाँनिर सर्वे गरिसकेको छ। र आज हामी यो सर्वेलाई लिएर कालेबुङका जनमानस जसले फ्लाइओभरको जुन सपना देखिरहेको थियो, जुन आवश्यकता बोध गरिरहेको थियो, ती मानिसहरूसित हामी प्रत्यक्ष संवाद गर्नेछौँ, उनीहरूको प्रतिक्रिया लिनेछौँ, उनीहरूसित हामी कुराकानी गर्नेछौँ। कालेबुङ नगरपालिकाले जुन फ्लाइओभर अर्थात् फुटब्रिज बनाउने जुन परिकल्पना लिएको छ त्यसमा सर्वप्रथम सातो बाटेमा एउटा फुटब्रिज बनाउने योजना लिएको छ। अहिले हामी यो सातो बाटेमा नै हामी उभिएका छौँ। विशेष गरी कार्य दिवसहरूको बेलामा यहाँनिर मानिसहरूको अत्यधिक भिड हुने गर्दछ, जसको कारणले गर्दाखेरि जुन प्रकारले यो गाडीहरूको जुन आवागमन भइरहेको छ यसमा गाडीलाई पनि आवागमन गर्नु अप्ठ्यारो हुन्छ भनेदेखिको पैदल हिँड्ने मानिसहरूलाई झनै अप्ठ्यारो र असुविधा भएको हुन्छ। किनभने यहाँ यो बाटो भएर हिँड्ने, यो बाटो अर्थात् यो सडकलाई, यो रोड क्रस गरेर जानुपर्ने मानिसहरूलाई अक्सर अर्थात् सधैँ नै एउटा ज्यानको खतरा भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो सातो बाटोमा फुटब्रिज अर्थात् यो फ्लाइओभरको आवश्यकता अत्यन्तै देखिएको छ। र यदि यो जग्गामा फ्लाइओभर बनिन सकेमा के हुन्छ त्यसबारेमा हामी मानिसहरूसित प्रत्यक्ष जान्ने कोसिस गरौँ। र यसै क्रममा कालेबुङको एक सचेत नागरिक हामीसित हुनुहुन्छ यो सातो बाटोको यो जङ्सनमा। र दाजु तपाईँको नाम के हुनुहुन्छ?
प्रकाश विश्वकर्मा।
हजुर, अच्छा, तपाईँ कालेबुङको हुनुहुन्छ?
प्रकाश विश्वकर्मा। हजुर
कालेबुङ नगरपालिकाले जुन यो फुटब्रिज बनाउने है, जग्गा जग्गा जहाँ चाहिँ भिडभाड हुन्छ त्यो जग्गामा चाहिँ फुटब्रिज बनाउने उनीहरूले जुन परिकल्पना ल्याएको छ, तपाईँ के भन्नुहुन्छ यो परिकल्पना?
हजुर। होइन, राम्रो हो नि त्यो, एकदमै राम्रो कल्पना हो। के अरे भिडभाड पनि मान्छेलाई हिँड्नु विशेष सुविस्ता हुनेछ। किन यहाँ त अहिले गाडी पनि बेसी, मान्छे पनि हिँड्ने नै जग्गै अहिले त्यस्तो कन्जेस्टेड भइरहेको छ एकदमै हो।
हजुर।
त्यो ब्रिज बनेदेखि त एकदम राम्रो हुन्छ, सबैलाई राम्रो हो, आम नागरिकलाई पनि राम्रो। बेसी बुढापाकाहरू अब बिचरा बिच बाटैबाट हिँड्ने गरेको हुन्छ, कोही बेला गाडीले लाग्ने डर हुन्छ, त्यो चाहिँ अलिकति कम्ती हुन्छ, एक्सिडेन्ट पनि हुने धेरै नै कम्ती आशा छ।
अच्छा, यो फुटब्रिजकै बारेमा आजभन्दा अगाडि कालेबुङ सहरमा फुटब्रिज अथवा फ्लाइओभर बनाउने कस्तो कुराहरू सुन्नुभएको थियो कुनै दिन?
फ्लाइओभर, हजुर हजुर हजुर। त्यस्तो फ्लाइओभर बनिने त सुनिएको सुनिन्छ, अब हामीले सोच्यौँ अब राम्रो हुने रहेछ कालिम्पोङको, अब अलिकति गरिमा अलिकति बढ्ने रहेछ भनेर, तर यो खै कुरामा मात्रै हुन्छ, खै लेखापढी मात्रै हुन्छ, काम चाहिँ केही हुँदैन, भएको छैन अहिलेसम्म त।
हजुर, कुरा मात्रै हुन्छ।
हजुर हजुर, सुरु चाहिँ भएको छैन।
हुन्छ, thank you दाजु है। कुरा मात्रै हुन्छ, काम चाहिँ हुँदैन भन्ने कुरो उहाँको एउटा तितो अनुभव उहाँले भन्नुभयो। किनभनेदेखिको अघि पनि मैले भने, तपाईँलाई मैले जानकारी गराएँ, 29 मार्च 2015 को दिन पनि यो कालेबुङ सहरमा कालेबुङको यो जग्गा जग्गामा सर्वे भएको थियो फ्लाइओभर बनाउनुकै निम्ति, तर त्यो हुन सकेन। तर यसपालि कहीँ न कहीँ नगरपालिकाले यो बिँडो उठाएको छ कि कालेबुङको जहाँ जहाँ भिडभाड रहने गर्दछ, मानिसहरूको घुइँचो रहने गर्दछ, ती जग्गाहरूमा फुटब्रिज अर्थात् फ्लाइओभर बनाउने एउटा परिकल्पना, एउटा योजना हातमा लिएको छ। त्यसले त्यसलाई लिएर काहीँ न काहीँ मानिसहरूको एउटा सकारात्मक एउटा प्रतिक्रिया हामीले पाइरहेका छौँ। त्यस्तै प्रकारले एकजना हामी अहिले सातो बाटोमा नै छौँ र यहाँनिर एकजना हाम्रो साथी एकजना सचेत नागरिक हुनुहुन्छ। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम तपाईँको जेराद दोर्जी भुटिया।
अच्छा, कालेबुङ नगरपालिकाले जुन प्रकारले कालेबुङको जग्गा जग्गामा फुट ब्रिज अर्थात् फ्लाइओभर बनाउने जुन भनेर भन्दैछ है, यसलाई तपाईँ as a being a citizen of Kalimpong के भन्नुहुन्छ यो कुरालाई?
यो एउटा अब कालिम्पोङ नगरपालिकाको अब तर्फबाट एउटा ठुलो यो एउटा पोजिटिभ एउटा पहल हो, जसले चाहिँ हाम्रो यहाँ तपाईँहरूले देखिरहनु भएको छ है, जुन हिसाबले यहाँ घुइँचो छ, दिनको दिन गाडीहरू बढेर जाँदैछ, अब ट्राफिक जाम, अनि त्यसको बिचमा फेरि कालिम्पोङ एउटा स्कुले, विशेष गरी स्कुल, एउटा स्कुल धेरै छन् है। अन्त यहाँनिर हिँडेर जाने नानीहरूलाई या सबैलाई नै हिँड्ने जनता जो छ उनीहरूलाई त्यो फुटब्रिज गऱ्यो भने धेरै एउटा त फर्स्ट त सेफ्टी, रोड एक्सिडेन्टहरू कम्ती हुन्छ, अर्को चाहिँ तपाईँको के अरे यता हाम्रो गाडीहरू पनि एउटा फ्रिली चहलपहल गर्नु पाउँछ है, सक्छ, चहलपहल गर्नु सक्छ।
चहल पहल गर्न सक्छ, हजुर।
अनि तपाईँको अब के भनौँ यसमा, अब यसलाई बढाएर लगिरह्यो भने थुप्रै यसको उपलब्धि छ है।
ल राम्रो उपलब्धि छ, हजुर।
अन्त प्लस एउटा ब्युटी पनि एउटा देख्छ, एउटा मेट्रोपोलिटन सिटी जस्तोमा हुने खालके देखिन्छ।
ब्युटिनेस पनि आउँछ, हजुर। राइट राइट, देखिन्छ।
अन्त यो काम चाहिँ साँच्ची नै अब सुरु भएर यो पहल सुरु गर्यो भने यो चाहिँ ठुलो उपलब्धि हुन्छ है। यो चाहिँ श्रेय चाहिँ सबै हाम्रो के अरे अहिलेको नगरपालिकाको चेयरम्यान जो हुनुहुन्छ उहाँले एउटा ठुलो कदम उठाउनु भएको रहेछ। यसको लागि सबै जहाँ जहाँ बनाउँछ फुटब्रिज त्यहाँको दोकानदारदेखि लिएर अब त्यहाँ इलिगल बार बसिरहेको छ त्योहरूले चाहिँ सबैले नै जनताले चाहिँ कोअपरेट गरेर कति अब यो फुटब्रिज बनाउँदा तोडफोडहरू गर्नुपर्छ या हटाउनुपर्छ, त्यो कुरोहरूमा चाहिँ हाम्रो जनताले चाहिँ कोअपरेसन दिनुपर्छ त्यो कुरोमा।
राइट। काहीँ न काहीँ जहाँ निर्माण हुन्छ त्यहाँनिर केही न केही विनाश त हुन्छै हुन्छ।
हजुर
अनि यो फुटब्रिज बनाउने जुन छ परिकल्पना छ अथवा परियोजना छ, त्यो बनाउँदाखेरि पनि काहीँ न काहीँ तोडफोड हुने अथवा काहीँ न काहीँ त्यो जग्गाहरू निकाल्नुको लागि निम्ति जुन खम्बाहरू गाडिन्छ त्यसको निम्ति काहीँ न काहीँ जग्गाहरू बनाउनुको निम्ति त्यहाँनिर तोडफोड हुने अथवा काहीँ न काहीँ त्यो बनाउनु पर्ने अर्थात् हटिदिनु पर्ने अवस्था त्यहाँ आउन सक्छ। र त्यस्तो परिस्थिति आएको खण्डमा सम्बन्धित पसलेहरू अर्थात् दोकानेहरू या त कोही पनि व्यापारी समुदायका मानिसहरूले अन्डरस्ट्यान्डिङ गरिदिनु पर्ने, बुझिदिनु पर्ने भन्ने कुरोहरू उहाँले एउटा ठुलो कुरा गर्नुभयो हाम्रो दोर्जी साहबले। अन्त यही कुरो कालिम्पोङ नगरवासीमा काहीँ न काहीँ एउटा उपलब्धिको रूपमा कालिम्पोङमा एउटा फुटब्रिज अर्थात् फ्लाइओभर बनिनु एउटा ठुलो उपलब्धि हो। अनि यो उपलब्धिको निम्ति सबैको कन्ट्रिब्युसन हुनुपर्छ, सबैको सहयोग हुनुपर्छ भन्ने कुरो काहीँ न काहीँ उहाँको विचार हामीले जान्न पायौँ। अत्यन्तै उत्तम विचार। तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् हुन्छ, thank you.
र अहिले हामी कालेबुङको यो सात दोबाटोदेखि केही मुनतिर सिल्भर अक्स होटलको अगाडि या भनौँ यो टाउन हलको अगाडि या त भनौँ यहीँ माथि यहाँनिर जिल्ला संशोधनागार अर्थात् जेल यहाँनिर माथि छ। यसको हामी अगाडि यहाँनिर उभिएका छौँ। अनि यो जग्गा विशेष गरी यो जग्गा यहाँबाट माथि यो जेल अनि एसडिओ अफिस, बिडिओ अफिस, यहाँको food and civil supply office, land and land reform office, DM office सबै यो मेरो पछाडि माथि जुन यो झन्डा देख्दैछ, राष्ट्रिय झन्डा देख्दैछ, यो झन्डाको पछाडि जति छ त्यो जग्गामा एउटा प्रशासनिक केन्द्र त्यो हो। त्यसले गर्दाखेरि त्यो जग्गामा जानेको निम्ति मानिसहरूले जो जति पनि बजारतिरबाट आउँछन्, पैदल आउँछन्, उनीहरू यही जग्गाबाट यो यसरी यो व्यस्त सडक पार गरेर यसरी उहाँहरू मानिसहरू जानु पर्दछ। त्यस कारणले गर्दाखेरि त्यो आवश्यकतालाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाले यो जग्गामा पनि एउटा फुटब्रिज अर्थात् फ्लाइओभर बनाउने परिकल्पना लिएको छ। यो जेलको अगाडिको जुन यो जुन फुटपाथ छ त्यसको अगाडि अहिले हामी उभिएका छौँ। यहाँ हामीसित कालेबुङका केही सचेत नागरिकहरू हुनुहुन्छ। दाजु, यहाँ जसरी गान्तोकमा जुन प्रकारले देख्नु भएको छ तपाईँले फुटब्रिज जुन बनाएको जुन देख्नु भएको छ जग्गा जग्गा, त्यसले गर्दाखेरि मानिसहरूलाई धेरै सुविधा भएको छ। हाम्रो कालेबुङमा त छैन त्यो, तर यसपालि नगरपालिकाले त्यो बनाउने भनेर भन्दैछ, के भन्नुहुन्छ?
यसमा बनाउनु उचित कुरो हो,
एकदमै आवश्यकताको कुरा हो।
अनिवार्यमा पनि छ।
हजुर।
कसरी भन्नुहुन्छ भने एउटा कोर्ट अगाडि भयो, एउटा डम्बर चोकमा र एउटा थाना डाँडा अगाडि विशेष जरुरी फ्लाइओभर चाहिँ चाहिएको नै हो।
अच्छा, नगरपालिकाले बनाउँछु भनेर त भन्दैछ, त तपाईँलाई कस्तो लाग्छ?
हजुर
आजभन्दा अगाडि पनि यहाँनिर फुटब्रिज माने बनाउने एउटा हल्ला त चलेको थियो है, तर त्यो हुन सकेन र यसपालि नगरपालिकाले बनाउँछु भनेर भन्दैछ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। अब विश्वास नगर्नु पनि मिल्दैन, किनभने आज जुन पाराले नगरपालिकामा बजेटहरू आइरहेको हामी सुन्छौँ र जसरी यहाँनिर हाम्रो यहाँको सिएम कालिम्पोङमा बार बार आइरहेको देख्छौँ र यसले गर्दा बन्छ होला भन्ने विश्वास पनि लाग्छ।
हजुर। हजुर हजुर। अच्छा, यो नगरपालिकाको जुन यो जुन फ्लाइओभर बनिन्छ है, जग्गा जग्गा जुन बनिन्छ फ्लाइओभर बनिँदाखेरि काहीँ काहीँ तोडफोड पनि हुनसक्छ अघि, किनभने त्यो खाम्बा बनाउनु पऱ्यो, माथिबाट लाउनु पऱ्यो, त्यो गर्दाखेरि काहीँ तोडफोड पनि भएको हुनसक्छ, माने हुनसक्छ। त्यति बेला काहीँ अब्जेक्सन पनि हुनसक्छ। अन्त यस्तो खण्डमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ
अब मलाई चाहिँ जहाँसम्म लाग्छ तोडफोड हुँदैन, किनभने यहाँको जनतालाई चाहिएको कुरो आफैले लात चाहिँ मार्छ जस्तो मलाई लाग्दैन।
हजुर के भन्नुभयो?
यहाँको जनतालाई चाहिएको कुरोलाई आफैले लात मार्छ जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन। काहीँ न काहीँ जनताले, धन्यवाद है, जनताले आफूलाई चाहिएको कुरो जब बनाउँदैछ भनेदेखिको त्यो कुरोलाई चाहिँ जनताले लात लाउँदैन, अर्थात् त्यसलाई अस्वीकार गर्दैन भन्ने कुरो उहाँकोले एउटा सकारात्मक विचार अगाडि ल्याउनु भयो र तपाईँको यो सकारात्मक विचारको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र नगरपालिकाले परिकल्पना गरेको अथवा योजना ल्याएको जुन फुटब्रिज अर्थात् फ्लाइओभर बनाउने जुन योजना छ, त्यस योजना अन्तर्गत कालिम्पोङको व्यस्त रहने थाना डाँडामा पनि एउटा फुटब्रिज बनाउने उहाँहरूको योजना छ। र अहिले हामी कालिम्पोङ थाना डाँडामा यहाँनिर उभिएका छौँ। यहाँ हामीसित एकजना यहाँको कालिम्पोङ नगरपालिका क्षेत्रकै एकजना सचेत युवक हुनुहुन्छ, उहाँबाट पनि उहाँको विचार हामी जान्ने कोसिस गरौँ। सर, तपाईँ कहाँको हुनुहुन्छ?
म यहीँ कालिम्पोङ 8 माइलको।
यहाँको हुनुहुन्छ, के नाम?
हजुर, मेरो नाम डेमियन।
देवेन।
डेमियन हजुर।
अच्छा, यो कालिम्पोङ नगरपालिका जुन फुटब्रिज अर्थात् फ्लाइओभर बनाउने जुन परिकल्पना लिएर आएको छ, कस्तो लाग्छ तपाईँलाई?
यो एक प्रकार ठिकै भनौँ, किनभने अब यहाँ धेरै नै समस्याहरू देखिरहेको छ। यो अहिले गाडी घोडा पनि बेसी छ है, मान्छेलाई हिँड्नु निकै नै असुविधा छ र यो बनेको अति नै राम्रो हो।
अझै नै राम्रो है। अच्छा, आजभन्दा अगाडि पनि तपाईँले सुन्नुभएको थियो कि कालिम्पोङमा यो फुटब्रिज अर्थात् फ्लाइओभर बनाउँछ भन्ने कुरो सुनेको छैन, तर यो जुन यसपालि फ्लाइओभर बनाउने जुन पहल गरे यसलाई स्वागत गर्नुहुन्छ?
होइन, त्यस्तो हामीले कहिले सुनेन। हजुर, हामी एकदमै स्वागत गर्छौँ त्यसलाई।
अच्छा, thank you.
हजुर, हुन्छ।
कहीँ न कहीँ मानिसहरूको एउटा एक्सेप्टेन्स छ, स्वागत छ, एउटा सकारात्मक विचारहरू आइरहेको छ कि कालिम्पोङमा नगरपालिकाले यो फुटब्रिज अर्थात् फ्लाइओभर बनाएको खण्डमा कहीँ न कहीँ मानिसहरूलाई धेरै सुविधा भएर जान्छ भन्ने मानिसहरूको आफ्नो विचार छ। नगरपालिकाले यो जग्गामा थाना डाँडामा एउटा फ्लाइओभर बनाउँदैछ है, तपाईँ के भन्नुहुन्छ?
अच्छा अच्छा, हजुर। मलाई चाहिँ यो साह्रै ठिक लाग्छ, एकदमै बढिया कुरा हो।
हजुर
यो भयो भनेदेखिलाई कि यहाँको जुन चाहिँ भिड छ त्यो भिडलाई चाहिँ अलिकति नियन्त्रण हुन्छ, एक्सिडेन्ट कम्ती हुन्छ।
हजुर एकदम, हजुर, धन्यवाद, thank you.
मलाई राम्रो लाग्छ, यो बढिया लाग्छ।
Kalimpong नगरपालिकाले जुन विभिन्न ठाउँमा जुन फ्लाइओभर अर्थात् फुटब्रिज जुन बनाउन गइरहेको छ र तीमध्येमा एउटा चिन्हित गरेको एउटा ठाउँ हो सिके चोक, अर्थात् कालिम्पोङको यो अत्यन्तै व्यस्त रहने यो ठाउँ छ सिके चोक। अहिले हामी यही सिके चोकमा आएर उभिएका छौँ र अहिले हामीसित हुनुहुन्छ कालिम्पोङको एकजना वरिष्ठ नागरिक हुनुहुन्छ, उहाँ कालिम्पोङ नगरपालिका क्षेत्रकै बासिन्दा हुनुहुन्छ र कालिम्पोङ नगरपालिकाले जुन प्रकारले गान्तोकमा जस्तो एउटा माने फुटब्रिज अर्थात् फ्लाइओभर बनाउने जुन एउटा परिकल्पना ल्याएको छ त्यसलाई उहाँ एउटा वरिष्ठ नागरिक उहाँ हुनुहुन्छ। अङ्कल, तपाईँको नाम के हुनुहुन्छ?
मेरो नाम सिद्धकुमार शङ्कर हो, एसके शङ्कर।
एसके शङ्कर हुनुहुन्छ है।
एसके शङ्कर।
अच्छा, नगरपालिकाले यो जुन फुटब्रिज अथवा फ्लाइओभर बनाउने जुन परिकल्पना अगाडि ल्यायो है, यो यस्तो खालको पहल पहिला तपाईँले त सुन्नुभएको थियो, आजभन्दा अगाडि सुन्नुभएको थियो कि?
कहिलेकाहीँ यहाँ हुन्छ भन्ने थाहा छ मलाई, गर्दैछ।
हजुर, अच्छा,
अब जुन प्रकारको यो पहल गर्दैछन् नगरपालिकाले, जनता जनार्दनको भिडभाड देखेर यसमा सायद राम्रै पहल गरेको होलान्, उहाँको सोच राम्रै होला, यसै कारण यो पहल गर्दैछन्।
हजुर हजुर, अच्छा,
किनभने अहिले यो गाडीको भिडभाड, हामी वरिष्ठ यो बुढाबुढी वरिष्ठ नागरिकहरू हिँड्नु पनि असुविधा भइरहेको छ। अनि यसै कारण अहिले हेर्नुहोस् कति भिडभाड छन् यहाँ सिके चोकमा। यसै कारण राम्रै सोच भएर नै यो परिकल्पना गरे होलान् भन्ने हामी त्यही सोचेका छौँ।
हजुर, यो पहल सही उचित हो कि होइन?
अनि उचित हो होइन त्यो हामी भन्न सक्दैनौँ, तर उनीहरूले जुन चाहिँ किसिमको पहल सोचेका छन् र उचित हो नै भनेर नै सोचेर नै यो पहल गरे होलान् भन्ने हामी सोच्दैछौँ।
हजुर, हजुर, काहीँ न काहीँ उचित होला भन्ने नै उहाँहरूले राम्रै सोचेर गरेका होलान् भन्ने कुरोहरू उहाँले भन्नुहुँदैछ कि। काहीँ न काहीँ कालेबुङको यो सिके चोक, अहिले हामी यहाँनिर छौँ। सिके चोकमा हामी मेरो पछाडि तपाईँहरूलाई देखाउन सक्छौँ, यहाँ पछाडिबाट आउँदैछ आरसी मेन्त्रे रोड, यहाँ तलबाट आउँछ यो हाट बजारबाट उकालो आउने रोड, रेली रोड, अनि यो यता जुन जाँदैछ यो अङ्देन रोड, अनि यसको साथमा यहाँबाट जुन छ एउटा मूल एउटा फुटपाथ भनौँ, यो सिके चोक, यो सिके स्वर्गीय सिके प्रधानको यो स्मारक भएको जुन चोक छ, यो चोकको उकालो जुन फुटपाथ छ यो अत्यन्तै व्यस्त हुने ठाउँ हो, अत्यन्तै घुइँचो हुने ठाउँ हो। विशेष गरी आज शनिबार हो, आज स्कुलहरू सायद आज स्कुलहरू छुट्टी छन्, तर जब स्कुल लागेको हुन्छ अनि सरकारी दफ्तरहरू पनि लागेको हुन्छ, त्यति बेला यो सिके चोक अत्यन्तै यहाँनिर मानिसहरूको आवागमन अथवा घुइँचो हुने गर्दछ। गाडी यताबाट पनि आउने उताबाट पनि आउने भएको कारणले एउटा ट्राई जङ्सन जस्तो भएको कारणले गर्दाखेरि यो जग्गामा गाडी पनि त्यही जग्गामा हिँड्नुपर्ने आवश्यकता अनि मान्छे पनि त्यही रोडमा हिँड्नुपर्ने आवश्यकता माने बाध्यता भएको कारणले गर्दाखेरि यहाँनिर पटक पटक दुर्घटना हुने गरेको छ। त्यसै कारण पनि कालेबुङको यो सिके चोकमा, एउटा फुटब्रिज अर्थात् फ्लाइओभर हुनुपर्छ भन्ने कुरो जनस्तरबाट धेरै अघिदेखिको माग हो। अहिले हामीसित जनमुक्ति चालक महासङ्घका सभापति श्री महेन्द्र गुरुङ हामीसित हुनुहुन्छ। विशेष गरी कालेबुङको यानवाहनको एउटा ठुलो यानवाहनसित सम्बन्धित एउटा ठुलो सङ्गठन भएको कारणले गर्दाखेरि काहीँ न काहीँ यो कालेबुङको ट्राफिक कन्जेसन उहाँहरूको एउटा सरोकारको विषय हो। त्यस कारणले गर्दाखेरि यदि कालेबुङ नगरपालिकाले जुन प्रकारको एउटा फ्लाइओभर अर्थात् फुटब्रिज बनाउने जुन परिकल्पना अगाडि ल्याएको छ, यो परिकल्पनालाई चालक महासङ्घले कस्तो प्रकारले हेरेको छ हामी जान्ने कोसिस गर्छौँ। दाजु, जुन नगरपालिकाले यो एउटा फुटब्रिज बनाउने जुन एउटा ल्यायो है, सोच एउटा परिकल्पना योजना लिएर आएको छ, महासङ्घले यसलाई कस्तो प्रकारले लिन्छ यो कुरोलाई?
कालिम्पोङ म्युनिसिपालिटीले जुन सोच ल्याएको छ कि कालिम्पोङमा फ्लाइओभर हुनुपर्छ भनेर, यसको लागि चालक महासङ्घले हृदयबाटै उहाँहरूलाई स्वागत जनाउँछ यो कुरोलाई। अनि बनिएको समयमा अवश्य पनि हामी धन्यवादी हुन्छौँ म्युनिसिपालिटीसँग, किनभने कालिम्पोङको अहिले बढ्दो जनसङ्ख्या हेरेर अनि बढ्दो गाडीको वृद्धि हेरेर फ्लाइओभर हुनु एकदमै नितान्त आवश्यक छ। यो कालिम्पोङ चालक महासङ्घको मात्रै इच्छा होइन, कालिम्पोङका सम्पूर्ण जनताको सँगसँगै बाहिरबाट आउने टुरिस्टहरूको, बाहिरबाट आउने हाम्रो मान्छेहरूको वर्षौँदेखिको इच्छा हो कि कालिम्पोङमा फ्लाइओभर हुनु जरुरीको विषय। र त्यसले गर्दाखेरि यदि म्युनिसिपालिटीले यो पहललाई सकारात्मक रूपले अगाडि बढाएर लान्छ र अवश्य पनि यस म्युनिसिपालिटी बोर्डले यस फ्लाइओभरलाई कम्प्लिट गर्छ भन्ने हामीले एउटा आशा पनि राखेका छौँ।
हजुर, काहीँ न काहीँ हामीले तर यो फ्लाइओभरको कुरा आउँदाखेरि काहीँ न काहीँ हामीले विशेष गरी राजधानी गान्तोकको एउटा हामी उदाहरण लिन सक्छौँ कि गान्तोकमा फ्लाइओभर त बनाएको छ, तर त्यहाँको ट्राफिक पुलिसहरू अनि त्यहाँको नागरिक समाज जहिले पनि यो ट्राफिक के अरे फ्लाइओभरबाट हिँडिदेऊ न भनेर मानिसहरूलाई भन्नुपर्ने आवश्यकता माने आवश्यकता त्यहाँनिर भइरहेको छ। यो सन्दर्भमा भोलिको दिनमा कालिम्पोङमा पनि यसरी नै फ्लाइओभर बनिए तापनि मानिसहरूले त्यो सदुपयोग गर्लान् कि माने गर्लान् भन्ने के उयो छ, माने ग्यारेन्टी छ? किनभनेदेखिको आजको तात्पर्य हो कि जति पनि यो फुटपाथहरू बनाइएको छ, यो फुटपाथहरूमा मानिसहरू हिँड्दैनन्, प्रायः नै हिँड्दैनन्। फुटपाथमा कम्ती तर सडकमा बेसी हिँडिरहेको हामी देख्छौँ हो कि। यो ट्राफिक जामको एउटा मेन मूल कारण त यो पनि यहाँ माने छ। त्यस कारणले गर्दा यो सन्दर्भमा तपाईँ एउटा महासङ्घको भनाइ चाहिँ के छ?
हामी सोच्छौँ कालिम्पोङ एउटा भर्खर जिल्ला भएको कालिम्पोङ हो र एउटा अध्यक्ष जिटिएका माननीय विनय तामाङज्यूले पनि भन्नुभएको छ कि यो एउटा मोडल जिल्ला बनाउने जुन उहाँको सपना छ र मलाई लाग्छ यसलाई सचेतना कार्यक्रम हामीले धेरै गर्नुपर्छ। फ्लाइओभर बनिएपछि स्कुल स्कुलमा गयो है, स्कुलमा एउटा नानीहरूलाई जानकारी गरायो कि फ्लाइओभरबाट हिँड्नुपर्छ, फ्लाइओभरमा हामीले युज गर्नुपर्छ। अनि अहिले रहेको फुटपाथमा जुन चाहिँ कालिम्पोङमा मान्छे हिँड्दैन भन्ने तपाईँले अहिले गुनासो गर्नुहुँदैछ, तर कालिम्पोङ फुटपाथमा म्याक्सिमम् फुटपाथ हकर्सहरूले अकुपाई गरेर राखिराखेको छ। त्यो पनि एक नम्बर कारण हो मान्छे फुटपाथमा हिँड्नु नसकेको। अर्को कुरो मान्छेको जनसङ्ख्या हेरेर फुटपाथ एकदमै सानो भएको छ कालिम्पोङमा, 2 नम्बर भयो। त्यसले गर्दाखेरि पनि यहाँ मान्छेको भिडभाडले गर्दाखेरि पनि यो फुटपाथ कालिम्पोङमा जति छ त्यो फुटपाथ चाहिँ अलिकति साँघुरो भएको जस्तो छ। अनि त्यो फुटपाथलाई बढोत्तरी गर्ने यहाँ कुनै बाटो देख्दैनौँ हामीले र त्यसको अल्टरनेटिभ हामीले सोचेको हो त्यही फ्लाइओभर हो, जुन चाहिँ म्युनिसिपालिटीले एउटा सकारात्मक पहल हो।
फ्लाइओभर
यसलाई यो सकारात्मक पहल मान्नुपर्छ र यसलाई यो फुटपाथदेखि फ्लाइओभर बनिनुमा यदि चालक महासङ्घको भोलिको दिनमा कुनै पनि जरुरत पर्छ भने हामी यही मिडियाद्वारा पनि भन्छौँ, हामी म्युनिसिपालिटीलाई पूर्ण रूपले हामी सहयोग पुर्याउनेछौँ।
अक्सर हामीले देखेका छौँ कालेबुङमा जुन प्रकारको भिडभाड छ, यो भिडभाडमा हामी यहाँनिर सबैभन्दा बेसी खट्ने जुन छ एउटा निकाय छ कालेबुङ ट्राफिक पुलिस। र कालेबुङ ट्राफिक पुलिसलाई हामी अक्सर देख्छौँ उहाँहरूको काम वाहनलाई सुचारू गर्नको निम्ति, वाहनको चलाचललाई सुगमता दिनको निम्ति भए तापनि उहाँहरूको आधाभन्दा ज्यादातर उहाँहरूको समय मान्छे मिलाउनुमै अर्थात् मानिसहरूलाई यो गाडीहरूबाट बचाउनुमै उहाँहरूको समय गइरहेको हामी देखेका छौँ। त्यस कारणले गर्दाखेरि कालेबुङ नगरपालिकामा जुन प्रकारले यो फ्लाइओभर अर्थात् फुटब्रिज बनाउने जुन एउटा नगरपालिकाले परिकल्पना ल्याएको छ, त्यसलाई कालेबुङ नगरपालिकाले कालेबुङ ट्राफिक पुलिसले कस्तो प्रकारले लेख्छ, हामी तपाईँहरूलाई सोझो हामी कालेबुङ ट्राफिकका ओसी हुनुहुन्छ श्री प्रवीण गुरुङसित हामी उहाँबाट जान्ने कोसिस गर्छौँ। सर, कालेबुङ नगरपालिकाले जुन यो ट्राफिक जग्गा जग्गामा जुन यो फ्लाइओभर फुटब्रिज बनाउने जुन एउटा परिकल्पना जुन ल्याएको छ, यो परिकल्पना कस्तो लाग्छ as a being a traffic officer?
अब हामी यसरी नै हामी जुन चाहिँ प्रकारले हामीले ट्राफिक यहाँनिर हामीले यहाँ मेन्टेन गरिरहेको छौँ हामीले है। तपाईँहरूलाई थाहै छ यहाँनिर कि विशेष गरेर हाम्रो यहाँ जति पनि बाटोहरू छ यो टाउन, विशेष गरेर टाउनभित्रमा जति पनि बाटोहरू छ यहाँनिर यो बाटोहरूमा कहीँनिर नि एकदमै लिमिटेड फुटपाथहरू छ है। अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ फ्लाइओभर बनाउने जुन चाहिँ म्युनिसिपालिटीले जुन चाहिँ उयो गरेको छ यिनीहरूको उहाँ यो पहल जुन चाहिँ छ यसलाई त म पनि 100% नै म यसलाई पोजिटिभ एउटा मुभ मान्छु म। किनभने यहाँनिर टाउनमा विशेष गरेर हाटको दिन बुधबार अनि शनिबारको दिन यहाँ के हुन्छ भने मान्छेहरूको एकदमै बेसी चलाचल हुन्छ यहाँनिर। त्यसले गर्दाखेरि मानिसहरूलाई बेसी अब गाडीभन्दा बेसी मानिसहरू अब यहाँनिर हाम्रो हिँड्छन् है। अन्तखेरि हामीले त्यतिखेर चाहिँ मानिसहरूलाई हामीले पार गर्नु एउटा बाटोदेखि अर्को बाटो, एउटा एन्डदेखि अर्को एन्ड पुऱ्याउनु लागि चाहिँ हामीलाई एकदमै साह्रो पर्छ, किन गाडी कुद्नु सक्दैन त्यो समयमा, अनि जामको समस्या भएर जान्छ। अन्तखेरि यो सब समस्याहरू देख्दाखेरि चाहिँ फ्लाइओभरको जुन चाहिँ उहाँहरूले परिकल्पना गर्नुभएको छ, म यसलाई चाहिँ 100% एउटा पोजिटिभै मान्छु। हुनसक्छ आउने दिनमा यसले हाम्रो ट्राफिक 25 to 30% traffic congestion जुन चाहिँ ह्यासल छ जुन चाहिँ ट्राफिकको, त्यो समस्या समाधान हुन्छ भन्ने म आशा गर्छु।
तपाईँले एउटा गान्तोकमा पनि यही एउटा उहाँहरूको त्यहाँनिर बनाइएको छ है, ट्राफिक माने यो फ्लाइओभर बनाइएको छ है, त्यहाँनिर जुन त्यसको त्यो तपाईँले देख्नु भएको गान्तोकको पनि है, त्यसको अनुभवलाई लिएर कालिम्पोङमा यो कतिको प्रभावकारी हुन्छ होला? यदि यो फ्लाइओभर बनाइएको खण्डमा कतिको प्रभावकारी हुन्छ होला?
प्रथम कुरा त के हो भने मान्छे, मलाई लाग्छ मान्छे धेरै कन्सियस हुनु पऱ्यो पहिला। Conscious in the sense flyover बनेपछि फ्लाइओभरमा हिँड्नु पऱ्यो है। अन्त म चाहिँ के देख्छु भने हामीले कतिवटा जग्गामा हामीले यहाँनिर फुटपाथहरू कतिवटा हामीले यो सुल्पा रक्सको जग्गामा पनि हामीले बनायौँ हामीले है। हामीले कोसिस गऱ्यौँ हाम्रो तर्फबाट कि हामीले एउटा यहाँनिर हामीले फुटपाथ बनायौँ भने मान्छेलाई एक्सिडेन्टबाट बाँच्छ है, ह्यासल फ्री हुन्छ भनेर भन्छु कि। तर कता न कता देख्छौँ हामी त्यो कति एउटा मान्छेहरू चाहिँ कतिजना मान्छेहरू चाहिँ त्यो फुटपाथबाट हिँडिदिँदैन। अन्त हामीले एक हप्ता जस्तो हामीले ट्राई गरौँ, एक हप्ता 15 दिन हामीले बस्यौँ त्यहाँनिर, त्यो जग्गामा बसेर हामीले मान्छेहरूलाई एडुकेट गराउँ, तपाईँहरू फुटपाथले नै फलो गर्नुहोस्, फुटपाथबाट हिँड्नुहोस् भनेर। अन्त म चाहिँ अब यही नै तपाईँहरूको च्यानलको माध्यममा म एउटा यही नै अपिल गर्न चाहन्छु हाम्रो यहाँका साधारण मानिसलाई कि आउने भविष्यमा कुनै पनि दिन कुनै पनि संस्थाले यसरी फ्लाइओभर बनाइदियो भने चाहिँ त्यो फ्लाइओभर अवश्य नै प्रयोग गरिदिने म अनुरोध गर्दछु।
कहीँ न कहीँ अहिले पनि वर्तमानमा यो अत्यन्तै एउटा हामीले देखिरहेको भोगिरहेको यो कुरो हो।
जग्गा जग्गा जुन प्रकारको ट्राफिकका माने कन्जेसनलाई समाधान गर्नको निम्ति जग्गा जग्गा फुटपाथहरू जुन बनाइएको छ, त्यो फुटपाथमा यो मान्छे हिँड्नको निम्ति बनाइएको, तर त्यहाँनिर मान्छे नहिँडेर आम यसरी सडकमा मान्छे हिँड्ने गरेको हामीले यावत हामी देख्दछौँ। र यो कुरोलाई हामी प्रत्यक्ष हामी देखाउन सक्छौँ। म मेरो क्यामेराम्यानलाई जुन हामी यो विषय यो मेन रोडको विहङ्गम दृश्य म देखाउनु आग्रह गर्छु। यो मेरो पछाडि र मेरो पछाडि जुन दूर दूरसम्म यो मेन रोडको यो सडक हो, यो मेन रोडको सडकमा दुईतिर रेलिङ लगाएको छ, रेलिङको मुनि फुटपाथ छ अनि त्यो फुटपाथमा त्यो फुटपाथ त्यो मान्छे हिँड्नेको निम्ति बनाइएको अनि रेलिङ मान्छेको सुरक्षाको निम्ति लगाइएको हो। त्यस कारणले गर्दाखेरि तर अहिले मेरो पछाडि तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउँछौँ, सिधा हामी देख्छौँ सडकमा यावत मान्छेहरू यसरी सडकमा हिँडिरहेको छ, हामीले त्यहाँनिर देख्न सक्छौँ। त्यसले गर्दाखेरि काहीँ न काहीँ एउटा मान्छेको सचेतना र सजगता भन्ने कुरो काहीँ न काहीँ मानिसको आउनुपर्छ भन्ने कुरो काहीँ न काहीँ अहिले Kalimpong traffic police OC Shri Praveen गुरुङले भन्नुभयो। र यसलाई पनि हामीले कालेबुङका जनताले काहीँ न काहीँ यसलाई सकारात्मक रूपले लिनुपर्ने र सचेतना अप्नाउनु पर्ने काहीँ न काहीँ आजको तारिकमा त्यो आवश्यकता बोध हामी गर्न सक्छौँ। र अहिलेसम्म हामीले तपाईँलाई कालेबुङमा कालेबुङ म्युनिसिपालिटीले जुन कालेबुङका विभिन्न प्रमुख प्रमुख घुइँचो हुने ठाउँमा, भिडभाड हुने ठाउँमा फ्लाइओभर अर्थात् फुटब्रिज बनाउन गइरहेको बारेमा हामीले स्थलगत तपाईँलाई एउटा जानकारी हामीले गरायौँ। विशेष गरी कालेबुङ नगरपालिकाले आफ्नो कालेबुङमा फ्लाइओभर बनाउने सोच अगाडि ल्याइसकेपछि आज हामीले कालेबुङका यावत मानिसहरूसित हामीले प्रत्यक्ष संवाद गऱ्यौँ र त्यो संवादमा मानिसहरूले धेरै सुझावहरू, मूल्यवान सुझावहरू राख्नुभएको छ। साथसाथमा कालेबुङ नगरपालिकाले जुन यो फ्लाइओभर अर्थात् फुट ब्रिज बनाउने जुन एउटा परिकल्पना अगाडि ल्याएको छ, त्यसलाई प्राय सबै मानिसहरूले स्वागत अनि यसलाई welcome गरेका छन्। त्यसको साथसाथमा धेरै उहाँहरूले सुझाव पनि राखेका छन्। अनि आज हामीले यो कुरो जान्नु पायौँ, विशेष गरी कालेबुङ ट्राफिक ओसी श्री प्रवीण गुरुङको भनाइ अनुसार हो भनेदेखिको यदि कालेबुङमा यो प्रमुख प्रमुख कालेबुङको यो प्रमुख प्रमुख ठाउँहरूमा यदि फुटब्रिज बनाइए, फ्लाइओभर बनाइएमा यहाँको ट्राफिक कन्जेसनको जुन समस्या छ त्यो 25 देखि 30% समाधान भएर जान्छ भन्ने कुरो उहाँको आफ्नो व्यक्तिगत विचार उहाँले माने अगाडि ल्याउनु भयो। साथसाथमा उहाँले एउटा यो पनि एउटा कुरा आयो, यहाँनिर आजको तारिकमा कालेबुङको प्रमुख प्रमुख रोडहरूमा, मार्गहरूमा हामीले फुटपाथहरू बनाइएको देखिएको छ, तर मानिसहरू ती फुटपाथमा नहिँडेर सडकमा हिँड्ने गरेको कारणले गर्दा पनि यहाँको ट्राफिक समस्या धेरै बढेर गएको हामीले काहीँ न काहीँ चाल पायौँ, अर्थात् मानिसहरूले त्यो गुनासोहरू पनि गरे। र यदि त्यस्तै हो भनेदेखिको भोलिको दिनमा नगरपालिकाले यहाँनिर फुटपाथ अर्थात् फुटब्रिज बनाए तापनि मानिसहरू के त्यो फुटब्रिजको सदुपयोग गर्लान् कि आज जसरी फुटपाथमा नहिँडेर मानिसहरू सडकमा हिँड्दैछन् त्यसरी नै भोलिको दिनमा यदि यो फुटब्रिज बनाए तापनि मानिसहरू फुटब्रिजमा हिँड्नुको सट्टा के सडकमै नहिँड्लान्? त्यस कारणले गर्दाखेरि जनसाधारणमा व्यापक जनचेतना अनि सचेतनाको अत्यन्तै आवश्यकता छ भन्ने कुरोहरू पनि हामीले सुझावहरू हामीले पायौँ, विचारहरू हामीले सुन्न पायौँ। अर्को पालि यस्तै जनसरकारका अनि जनचासोका जनहितका विषयहरूलाई लिएर हामी तपाईँहरूको सामने आउने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति क्यामेराम्यान विमल राईको साथमा म रतन गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।